ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा है। अहिले भैरवाको मौसम यस्तो छ, पानी पर्ला जस्तो गरेछ है। आज चाहिँ बादल लागेछ, हेर्दै जाऊँ के गर्छ। ऊ बादलहरू त मस्त छ है, चराहरू उडिरहेछ हौ, देख्नुभयो, यस्तो छ है त बादल लागेर। ल है केटा होस्, सबैजनालाई have a nice day. सबैको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस्, आँटेको भओस् है। अनि यसो आफ्नो दैलो बाहिर निक्लेर यसो दुई चारवटा फोहोर भयो भने सबैजनाले टिप्नु होला, यसो केयरिङ गर्नु होला। देश राम्रो देखिँदै गयो भने प्रगति हुँदै जान्छ है। तर हाम्रो देश लास्टै फोहोरो पनि छ, जता गए पनि फोहोरो देखिन्छ, हामीले खालै फाल्दै गर्छौँ। हाम्रो बच्चा बच्चीको एजुकेसन सिस्टम पनि छैन, यो स्कुलबाटै सुध्रिँदै आउनुपर्ने कुरा हो र हामीमा पनि चेन्ज हुनुपर्ने कुरा हो। ल त मित्रहरू, have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या फेरि दामी जाओस् रकन। ल त केटा हो।
ल मित्रहरू, पानी पर्न सुरु गरेछ है भैरवामा, सिता सिता पानी परिरहेछ, थोपा थोपा। हेर्दै जाऊँ है, पानी पर्न चाहिँ सुरु गरेछ है। हेर्दै जाऊँ है कस्तो हुन्छ। अहिले चाहिँ सिमसिम परिरहेछ। ल है त, आज कतिको पानी पर्छ हेरौँ है। मौसम त खत्रै पानी पर्ला जस्तो गरेछ के अरे, सिमसिम चाहिँ मजाले परिरहेछ है। ल त केटा हेर्दै जाऊँ के कतिको पर्छ पानी। ल हाम्रो गुलमोहरको रुख पनि यति ठुलो भइसकेको छ यार। हेर्नु न गुलमोहर, ए यहाँ फुलहरूको रुख फुलिरहेछ यिनीहरू मजाले, यो त मजाले फुलेछ अझै। ए सही होस् है, चाहियो भने टिपेर लानु होला है। अनि यो गुलमोहर यति ठुलो भइसकेको छ है। ल त केटा हो, कतिको पानी पर्छ हेरौँ है त आज। ल मित्रहरू, पानी पर्न सुरु गर्यो, हेर्दै जाऊँ कतिको पर्छ है त। अहिले चाहिँ पानी पर्न चाहिँ सुरु गरेछ है, पानी परिरहेछ, सुन्नुभएछ नि पानीको आवाज। हेर्दै जाऊँ है त कतिको पानी पर्छ। ल मित्रहरू, यस्तो ठाउँमा तपाईँहरूलाई सटर चाहिएको छ भने यहाँ चाहिँ हाम्रो सटर खाली छ नै। यो पनि सटर खाली छ, यो पनि खाली छ है, र माथि हल पनि खाली छ है। ल चाहियो भने सम्पर्क गर्नु है त। ठाउँ चाहिँ यस्तो छ, लोकेसन यस्तो छ, हेर्नु यहाँ चौतारी पनि छ, दामी भएछ नि यो चौतारी। ल है त मित्रहरू, चाहियो भने भन्नु है। यो लोकेसनमा अगाडि पनि लास्टै ग्रिनेरी छ है यो एरिया, राष्ट्रिय गाउँपाली अनुसन्धान केन्द्र हो, सब ग्रिनेरी छ है त। ल है त मित्रहरू, बेल पनि छ यहाँ। र ठ्याक्क चाहियो भने लोकेसन त देखिहाल्नु भयो नि त। यहाँ छ यो सबै सबै लिन्छु भन्ने पनि पाइन्छ है त। ल है त, ल है मित्रहरू, यस्तो छ है त। यस्तो ठाउँमा ल यस्तो छ है सटर। यहाँको भित्रको लेआउट पनि हेर्नु है, यहाँ मजाको छ, यो सबै मिलेकै छ है, ठ्याक्क मिलेको पनि छ, यता पनि छ है यस्तो, र यता पनि छ यस्तो है त। ल चाहियो भने सम्पर्क गर्नु होला है। लोकेसन चाहिँ भैरवा हो, राष्ट्रिय गौपाली अनुसन्धान कार्यालयको ठ्याक्क अगाडिपट्टि है त। ल है त केटा हो।
पेटमा हाल है।
फोटो देखाउनु पर्छ यस्ता मेवालाई। तर मिठास त छ
हो, यसमा मिठास छ जस्तो लाग्यो कि, त्यही भएर यसो ल।
अलि अलि पाकिया होइन कि।
ल, काँचो काँचै मिठो हुन्छ नि।
ल देखाइदिनु त मेवा।
यत्रो ठुलो मेवा पालेछ, कसले खाने हो?
यो जर्मनी मेवा हो कि, यो ओरिजिनल जर्मनी हो। यो यति मिठो हुन्छ, 500 रुपियाँ किलो पर्छ, तर हामी यहाँ 100 रुपियाँ किलो बेचिएछ।
मम्मीले टिपेको टिपे हुनुहुन्छ।
यस्तो मेवा।
फ्रुट्सको कमी चाहिँ छैन है हाम्रो घरमा।
जर्मनी मेवा हो नि के।
पहिला पहिला 2 2.5 किलोको, अहिले।
है मित्रहरू, अहिले चाहिँ मजाले पानी परिरहेछ है। हेर्दै चाहिँ है, ओ पानी मजाले परिरहेछ।
भिजेला जस्तो छ। पानी मजाले परिरहेछ। यस्तो छ, चराउरा कराएन क्या, कहाँ गएछ चरा? ल है त, यस्तो छ, पानी परिरहेछ। के भयो क्यामेरामा, पानी पऱ्यो क्यामेरामा। ल यहाँ टमाटर पनि मजाको भएछ है पाकेर। ल त खेडा हो, यस्तो छ है अहिले यहाँको टमाटर। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है त। ल खेडा, गुड नाइट सबैजनालाई। भजन चलिरहेछ है। ल त मित्रहरू, गुड नाइट सबैजनालाई।